चुपचाप घन्टी छाप।
के छ अब तपाईँले भन्नुभयो म बेस्ट फ्यान हो बालेन र रविको भन्नुभएको छ।
होइन, ठिक छ, त्यति नै होइन। म त्यही भएर नै अहिले घन्टीमा आएको हो होइन।
अँ
उहाँको चाहिँ म ठुलो फ्यान हो।
अँ
म हाम्रो गाउँमा, हाम्रो इन्द्रावतीमा नि आइदियोस् रासपा भनेर चाहिँ म विदेश हुँदा पनि त्यो कामना गर्थेँ क्या म।
अँ अँ अब तपाईँको ठुलो फ्यान तपाईँ होइन, तपाईँको हाम्रो बालेन शाह रवि लामिछाने त हार्नेवाला छ भनिराख्नु भएको छ।
हजुर हजुर, त्यो ए भगु, त्यो भन्नेले भन्दै गर्छ।
चितवनमा रविले हार्छ, झापामा बालेनले हार्छ, बिजोग हुने भयो फ्यानहरूको।
सार्कीले मोटो गाई मर भनेर त भोलिपल्ट मासु खान मर्छ र भने, गाई मर्छ खै, हट्टाकट्टा गाई, उसलाई त बिचरा मासु खान मन लागेको थियो र पो भोलि मर भने त उसले।
अँ अँ अँ
तिनीहरूले हार्छ भन्दैमा त्यो मनसाय नै नसोची हुन्छ।
अँ जित पक्का हो?
चुपचाप घन्टीमा छाप
हो, झापामा जित्छ बालेन शाहले झापा 5मा।
100%, 100%।
बतासे अन्डा र हावाहुरी भन्दै हुनुहुन्छ सिंह।
बतासे अन्डा त उहाँकै हो नि, उहाँले कसरी बोल्नु भएको थियो?
अँ
बतासे अन्डाबाट चल्ला निक्लिँदैन भन्नुभएको होइन उहाँ हाम्रो बा सरले।
अँ
बा सरले त्यसो भनेपछि उहाँकै हो नि त्यो त, हामीले केही भन्नुपर्ने आवश्यकता छ।
अँ
त्यसैले अब हाम्रो अरू कुरा केही नगरौँ होइन। हामी चाहिँ अब म अहिलेसम्म राजनीतिमा हिँडेको पनि थिइनँ, हिँडेको पनि छैन
होइन, तपाईँहरू किन यति साह्रो मरिहत्ते गर्नुहुन्छ बालेन रवि भन्दै?
होइन।
ज्यान दिन्छु म, खुलेर दिन्छु, मनदेखि दिन्छु।
युवा हो नि त, केही गर्छु भनेर आउनु भएको हो नि त उहाँहरू।
अँ
उहाँहरूले नि भोलि गएर भ्रष्टाचार गर्नु, उहाँहरूलाई हामी छोडिदिन्छौँ, हामी हेर्दैनौँ।
अँ अँ
आवश्यकता छ हेर्नु पर्ने, किनकि गाउँको दुःख मेन हाम्रो समस्या के के, म एउटा गाउँले, गाउँको समस्या भनेको खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि।
अँ सुविधा केहीमै छैन, नेपाली जनताहरूले वञ्चित छन् सुविधामा।
त्यसमा त के अरे कृषिमा क पनि छैन, यातायातमा अ पनि छैन छ।
हो, मल पाउँदैनन्। अँ
मल त कुरै हजुरहरूले पाउनुहुन्छ, तपाईँले अनुदानमा आउँछ 700 रुपियाँ बोरा मल।
पाएको छैन नि, 5 किलो 10 किलो मल।
अब बालेन रवि आएपछि यो सबै समस्या समाधान गर्छन् भनेपछि ढुक्क हुनुहुन्छ तपाईँहरू?
सुन्नु न, यस्तो यस्तो बालेन सरलाई र रवि सरलाई र अनि हाम्रो चाहिँ स्वर्णिम अग्ले सर हुनुहुन्छ नि, मैले बढी विश्वास गरेँ स्वर्णिम अग्ले सरलाई, किनकि उहाँ देश विदेश सम्पूर्ण भोगेर आउनुभएको मान्छे।
अँ अँ अँ
अनि म चाहिँ के भन्छु भने उहाँले एकैचोटि भत्तै बाढी आए जस्तो ल्याउने होइन नि। हामीले हाम्रो सबैजनाले मिलेर, जनताहरूले मिलेर उहाँहरूलाई चाहिँ माथि एकचोटि नै यहाँ सुन्नु न, थोरै थोरै के अरे भ्रष्टाचार राख्ने हो भने भोट आधी आधी बाँड्नु पऱ्यो, एक मुष्ट नै नष्ट गर्नु पर्ने, घन्टीमा छाप लाउनु पऱ्यो।
त्यही हो भनाइ।
बालेन र रवि सरलाई हामीले बहुमत ल्याएर चाहिँ जिताउनु पऱ्यो।
हुन्छ, हस्। यहाँ दिदीबहिनीहरूको पनि कुरा सुनिराख्नु भएको छ।
हजुर सुनिरहेछ।
नेताजीहरू छान्ने दिन आयो त, तपाईँहरूको जनताको दिन आयो।
आयो हजुर, आयो आयो।
अब उठेरै कुरा गरौँ, आउनुहोस्। अब त उठ बसेर हुँदैन, उठ्न पर्यो नि, ग्रुप होइन,
उनी पनि इच्छुक हुनुहुन्छ बिचरा।
हजुर हजुर हो पर्यो।
देश बनाउनु पर्यो। कस्तो नेता खोजेको त सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले?
हामीलाई त जे होस् बाटोघाटो शिक्षा स्वास्थ्य अब हाम्रो लागि नभएर अब हामीभन्दा पछिका
होइन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने नेता चाहिँदैन भने।
नै हामीलाई सिङ्गापुर चाहिँदैन, चाहिँदैन हामीलाई सिङ्गापुर पनि चाहिँदैन, स्विजरल्यान्ड पनि चाहिँदैन। मात्र यति के खानेपानी, बाटो, यातायात र बालबालिकाले पढ्ने ठाउँ राम्रो व्यवस्थित होस्।
अँ
हामीलाई अब भनौँ न एउटा भनौँ काठमाडौँ जानको लागि गाडी चढ्न सिपाघाट पुग्नु नपरोस्।
होइन, मेलम्ची जस्तो ठाउँमा छौँ हामी, मेलम्चीमै पानी खान पाइँदैन भनेको, यहाँबाट त काठमाडौँमा पो जान्छ त।
हजुर हजुर जान्छ। अनि यहाँका नेता ठिक भएर नि त्यो त।
हो,
हजुर
हाम्रो स्वर्ण
भनेपछि यहाँको नेता साह्रै राम्रो है, धेरै काम गरेका छन्।
हजुर। हामीलाई त जति सक्दो गाउँमा विकास गर्ने, अब राम्रो राम्रो विकास ल्याउनु पर्यो, नत्र अब नेता जति चाहिँ अब गाडीमा चिल्लो गाडीमा जनता चाहिँ किन अरब, साउदी, कतार, मलेसिया खाडीमा ल भन्नुहोस् त, के नेपालमा रोजगार थिएन र?
अँ अँ
नेपालमा उद्योग कारखानाहरू केही पनि थिएन र?
बन्द गरे नि सबै।
एउटा बिजुलीको कर दिएन हामीलाई चाहिँ भनौँ न दिनौँ अर्काको मेहनत गर्नुपर्छ, कोदालो खन्नुपर्छ। हाम्रा भनौँ न हाम्रा देशका जनता, हाम्रा देशका गरिब पीडितहरू चाहिँ किन साउदी अरब मलेसिया त्यस्तोमा जानुपर्छ त? यही देशमा रोजगारी भयो त यही देशमा सुन फलाउन सकिँदैन र?
सकिन्थ्यो तर पठाए। अब युवा छैनन् भन्नुहुन्छ होइन गाउँमा।
हजुर हजुर
अब बुढापाका नि अलि होइन परिवर्तन खोजिराख्नु भएको छ, तपाईँहरू पनि त्यस्तै त्यस्तै यसो गन्ध आइरहेछ।
हजुर हजुर
ठ्याक्कै परिवर्तन खोज्नु भएको तपाईँहरूले?
हजुर हो, परिवर्तन हो। एक चान्स दिएर परिवर्तन हेर्ने हो। यहाँभन्दा अघि जे जे भयो भयो सिद्धियो, अब यो पटक चाहिँ एक चान्स दिएर हेर्ने हो।
अँ यो चान्स नै अहिले तपाईँहरूको लागि ठुलो घात हुनसक्छ भनिराख्नु भएको छ।
First and last. हजुर
यो देशमा अब युद्धभूमि मैदान बनाउने हो कि नयाँले? बालेन रवि त विदेशको एजेन्ट भन्न थालेछन् नि, फेरि आरोप लगाउन थालेछन्।
त्यस्तो होइन, त्यो भन्ने कुरा आत्मविश्वास लिएर गर्नुपर्छ, आफू आत्मामा विश्वास हुनुपर्छ।
अँ
हामीलाई यहाँभन्दा अघिका पार्टीले के गरे, अब के गर्नुहुन्छ, एकचोटि चाहिँ चान्स दिएर हेरौँ भनेर भनिरहेछौँ।
अँ
हाम्रो रवि दाई बालेन शाहको न्युज पनि हेरिरहेछौँ। नराम्रो र गद्दार कामलाई उहाँहरूले जे होस् इन्कार गर्दै जानु भएर नयाँ काम त सुरुवात गर्नुभएको हो नि त।
हो
वास्तवमा जो भ्रष्टाचारी छ उसलाई माथि उकासेर त काम छैन नि।
जो पीडित पीडितै हुन दिने होइन नि त। खाना पाउने खाइरहेकाले भन्दा त खाना नपाएकाले चाहिँ खुवाउने कोसिस गर्नु पर्यो नि त। खाएका त खाएकै छन्, जुन भोका र नाङ्गालाई त कि घाँसपास कपासको व्यवस्था त हुनु पर्यो। हाम्रो चाह यति मात्रै हो, छैन।
भनेपछि ठुलो चाहना छैन, स्विजरल्यान्ड बनाउनु परेन,
हामीलाई स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया, बेलायत हामीलाई केही चाहिएन, मात्र देश विकास होस्, यहाँका पुरुष भनौँ न युवा जनशक्ति चाहे महिला किनै नहोस्, बाहिर खाडी मुलुक जान नपरोस्, यहीँ भनौँ यहीँ खेती किसान या जुनसुकै व्यवसाय गरे भने आफ्नो जीविका चलाउन यहीँ सकियोस्।
नेपाललाई राम्रो बनाइदिनु पर्यो। होइन, अब कतिले भनिरहेछ अब यो सोसियल मिडियातिर मात्रै हो नयाँ शरीर नयाँ शक्तिहरूले भोट पाउने, मतपेटिकामा त भोट पाउँदैन भन्छ नि। सिन्धुपाल्चोकको के छ माहौल?
ए यहाँ 100% 100मा 99% छ।
99%, 99% घन्टीलाई जिताउने तपाईँहरू।
हजुर हजुर हजुर, हामी घन्टीमा एकदम लागेर तत्पर छौँ।
अजय श्रेष्ठले यहाँ अजय श्रेष्ठले झन्डा गाड्ने भयो त यहाँ।
हजुर, झन्डा गाड्ने कोसिसमा छौँ हामी, सक्दो कोसिस गरिरहेका छौँ हामी।
99% चाहिँ लगभग कन्फर्म भयो है।
हजुर, कन्फर्म भयो। हजुर, हामी कन्फर्म छौँ।
भनेपछि टिका लाएर पठाइदिँदा हुन्छ अजय श्रेष्ठलाई।
हुन्छ, हस् हुन्छ।
अनि उता झापातिर के छ त? बालेन शाह र केपी शर्मा ओलीज्यू भिडन्त परेका छन्, बाघ बाघ बिच दुईटा।
भनिरहेको छन् जसरी नि बाघको लडाइँ त बाघले जित्छ नि, बिचमा सिंह पसेर त भएन। बाघ त बाघले बाघै हो नि, हो कि भन्नु न।
को हो त फ्याउरो र स्याल चाहिँ को हो त्यहाँ दुईटा मध्ये?
अब जे होस्, यहाँ भन्दा भन्नु गइसकेका नेता अब नयाँलाई चुज गरिरहेछौँ, यही नेता हो हाम्रो लागि चाहिँ।
है, कतिले अब बतासे अन्डाहरू आउँछन्, सिङ उमारेर आउँछन्, हावाहुरीले सर्लक्क बगाएर लान्छन् भन्नुभएको छ कति बेला कतिजनाले।
हजुर, त्यस्तै ठाउँमा त हावा पनि चल्या होला, उडाएर पनि लया होला, तर यो ठाउँबाट सम्भवै छ।
सम्भव छ झापामा त्यस्तो के हावाले उडाउँछ त बतासे अन्डालाई?
हजुर, अब त्यो ठाउँको माहौलै त्यस्तै छ त उडाउनु पनि सक्ला, तर यो ठाउँमा चाहिँ नसक्ला, नसक्ला।
नसक्ला। झापाली जनताको विश्वास छैन तपाईँलाई भने, शिक्षित जनताहरू हुन् त
खोइ अब त्यो समयले बताउने कुरा हो।
है।
हजुर,
भनेपछि बालेनलाई उडाउला भन्ने डर चिन्ता छ मनमा
कहाँ उडाउनु दिनु कुरा त पटक्कै भएन नि।
है।
हजुर,
के भन्नुहुन्छ त झापाली जनताहरूलाई उडाउन नदिनको लागि? ल भन्नुहोस्।
सक्दो हामीले घन्टीमा भोट हाल्नुपर्छ, घन्टीलाई जिताउनुपर्छ। आज एउटाले भनौँ जस्तो कि 1 किलो मासु, एक माना रक्सी कसैले 2000 4000 दियो भनेर बिक्ने होइन। देशको विकास हुनको लागि स्वतन्त्र हिसाबले भोट दिनुपर्छ। स्वतन्त्र हुनु त हामी सबै नागरिकको अधिकार हो। नागरिकता पाएको के को लागि त? एउटा नागरिक हुनको लागि होइन र? त्यसैले हामीले भोट घन्टीमै राख्नुपर्छ।
यसो
हजुर हजुर। ए त्यहाँ जानुभएको थियो? ए हामी पुरै डाँडा काँडा घुम्दा घुम्दै ढिलो भयो आउनलाई। त्यही हो। नमस्ते बुवा, नमस्ते नमस्ते नमस्ते।
यस्तो छ यहाँको अवस्था।
उम्मेदवारले अजय श्रेष्ठज्यूसँग भलाकुसारी गरौँ।
नमस्ते आमा, नमस्ते नमस्ते नमस्ते।
यहाँ मेरो भान्जी
ए हजुरको पनि भान्जी? ए हजुर
हुनुहुन्छ। भान्जीले चाहिँ हाम्रो उम्मेदवार क्षेत्रीय 2 नम्बर क्षेत्रको हाम्रो उम्मेदवार अहिले उहाँ हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ को नि?
यसै गरी हाम्रो अजय श्रेष्ठ हुनुहुन्छ होइन, लिसङ्खु
म अजय श्रेष्ठ।
घन्टी
आवास हो, निवास हो होइन। अब यो 2 नम्बर क्षेत्रमा टिकट उहाँलाई प्राप्त भएपछि हामीले उहाँलाई जिताउनको लागि प्रयास गरेका छौँ भान्जी।
उता नि उही हो लुमिना रानी।
2 नम्बर क्षेत्र सबै हामी उहाँलाई जिताउनु पर्छ है। त्यही भएर अब हजुरले केही समस्या छ भने बताउनु।
हजुर। भोट हाल्ने घन्टीलाई।
पानी पुग्यो पुगेन, कुन्चोको पानी खुदुमिना पुग्यो पुगेन, तलको पानी
रविको पार्टी।
पुगिसकेको छ त, पुग्यो
पुग्यो। यो बाटोलाई के हेर्ने कि नहेर्ने त?
हो। यो कुरा अजयज्यूसँग भन्नु पर्यो।
सबै अब यसपालि हजुरहरूले हामीलाई अब जिताए पनि नजिताए पनि भोट चाहिँ घन्टीमा हाल्नु पर्यो।
हजुर,
त्यसपछि सबै काम गर्ने हो हामीले।
अहिले मात्रै हो कि पक्कै हो त?
अब म त राजनीति गरेर आएको मान्छे होइन, यही बित हो। ठिक छ, तपाईँले गर्नुभएको प्रश्न एकदम राम्रो पनि छ, किनभने सब पुरानोले धेरै धोका दियो भन्ने कुरा व्यापकै आयो होइन।
हो त।
अब हामी चाहिँ नयाँ मान्छे हौँ होइन, देश चाहिँ त्यो तरिकाले चल्दैन भन्ने हिसाबले हामी लडाइँ गरेर आएको हो नि त।
हजुर,
काम गरेर मात्रै देश बन्छ भन्ने हिसाबले आएको छ होइन। त्यस कारणले अब हामी यो देशलाई सिङ्गापुरै बनाइदिन्छु भनेर भन्दैनौँ। अहिले हामीलाई चाहिने बाटो घाटो, खानेपानी, कृषिका मलहरूदेखि लिएर सबै एजेन्डामा परिसकेको छ। यो कुरा पहिलो प्राथमिकता हुन्छ दिदी हाम्रो।
ठिक छ। ल, युवा उठ्नुभएछ, राम्रो गर्नुहोस्, बाटो बनाउनुहोस्, घन्टी ल्याइदिउँला।
हजुर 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 हजुर। ल धन्यवाद।
ल भान्जी नमस्कार है। किन मामा पनि उपस्थित भएर
हो त।
हजुर
मामा पनि सक्रिय सहभागिताका साथ अगाडि बढेको छ है भान्जी।
ल ल ल बाबा।
ल ल हस्।
यता के भन्दै हुनुहुन्थ्यो?